यहाँहरूलाई आज मैले यो घोर कलि धपक्क बलि भन्ने भजनमा चाहिँ हारमोनियम लेसन लिएर आएको छु। यहाँहरूकै रिक्वेस्टलाई आधार मानेर मैले आज यो सिकाउन गइरहेको छु। कृपया ध्यान दिएर सिक्नुहोला। अहिले भर्खरै बजाएको धुन जुन अगाडिको यसको धुन चाहिँ पहिला सिकिहालौँ। जस्तो प प ग प ध सा रे ग ग रे सा रे ग ध प म ग रे ग रे सा। यसलाई दुईचोटि बजाउनु होला, त्यो धुन भइहाल्यो। अनि अब स्थायी गीततिर लागौँ है त, शब्दतिर। सा सा नि सा रे ग यो घोर कलि रे सा नि ध ध ध पक्कै बलि नि नि ध नि सा ग प ग सबैलाई पिरपा सबैलाई पिरपारी म म ध प म ग ग रे सा ध आएर प्रभु रक्षा गरिदेऊ नि नि ध रे रे सा भक्तको पिरहरी प प ध प प ध प ध प ग कलि कालै मानि नारन प प ध प प ध प ग रे ग कलि कालै मानि नारन कलि कालैमा सा नि ध नि सा ग राम बोले मैनाले म गरे नि रे सा मान्छेले बोल्दैन। यसरी यो गीतको जुन भाका छ यो चाहिँ यसरी बज्छ है त। यसलाई सिरियली बजाउँदाखेरि जस्तो यो घोर कलि धपक बलि सबैलाई पिर पारी यो घोर कलि धपक बलि सबैलाई पिर पारी आएर प्रभु रक्षा गरिदेऊ भक्तको पिरहरी आएर प्रभु रक्षा गरिदेऊ भक्तको पिरहरी कलि कालैमा नि नारन कलि कालैमा राम बोले मैनाले मान्छेले बोल्दैन। अब यसको बिचको एउटा जुन धुन छ तपाईहरुले अन्तरा चेन्ज गर्दाखेरि यो चाहिँ धुन अब तपाईहरुलाई सिकाउन गइरहेको छु है त। जस्तो प ध प ग प ध प ग प ध सा नि ध प ध प ग प ध प ग प ध नि ध प नि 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 सा ध ध प म रे म प ध ग ग रे सा नि यसरी नि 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 सा ध ध प म रे म प ध ग ग ग रे सा। यसरी तपाईहरुले बजाउनु होला है। केही कमी कमजोरी तपाईहरुले नबुझ्नु भएको भए सकारात्मक तरिकाले कमेन्ट बक्समा लेखिदिनु होला। मैले तपाईहरुले बुझ्ने शैली अझै बनाउँदै जानेछु है त। हस्, धन्यवाद।